कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
Happy Maghe Sankranti. Real Madrid club इतिहासको सबैभन्दा अचम्मको केओटिक एकदम डिजास्टर हप्ता चलिरहेछ। योभन्दा केओटिक 2000तिर थियो अरे एक ताका, त्यो ग्यालेक्टिकोज हुने अराउन्डतिर। अब त्योभन्दा अगाडि कहिले कहिले थियो, अब त्यो इतिहास पल्टाएर हेर्नुपर्छ। तर इतिहासमै सबैभन्दा कालो हप्ता मध्येको एक रियल मड्रिडको। र यसको दोषी को हो भन्दाखेरि नि, यसको एक्चुअल दोषी यहाँ मान्छे प्लेयर, कोच, भिनी, यसको दोषी यो दिन किन आइरहेछ, यो दिन किन आइरहेछ? ल कसले प्रेडिक्ट गर्न सक्छ? ल कसले ल कमेन्ट गरेर त किन, के हो एक्चुअलमा रिजन के हो? फ्याक्ट कुरा गर्दैछु है म, एक्चुअल रिजन के हो? फ्लोरेन्टिनो पेरेज हो यो सबैको रिजन। रियल मड्रिड जे भइरहेछ अहिले यो क्लबमा फ्लोरेन्टिनो पेरेजले गर्दा भएको हो। त्यो मान्छेको इगो घमण्डले गर्दा भएको हो, त्यो मान्छेको लोभ लालचले गर्दा भएको हो। एकदम अरू कुनै केही पनि छैन रिजन, त्यही हो रिजन। त्यसपछि आउँछन् अरू रिजन। स्पेनिस डिभिजन 2 को 16-17मा भएको टिम अल्बासेटे, जो चाहिँ रेलिगेसन जोनभन्दा 1 पोइन्ट मात्रै बाहिर छ, भनेपछि रेलिगेसन फाइट गरिरहेछ लिटरली। 4-5 गेम भएको छ, गेम जितेको छैन। त्यस्तो टिमले रियल मड्रिड, the real Madrid होइन, हो नि त, वर्ल्डको पावर हो नि त, स्पेनको पावर हो नि त, त्यस्तो टिमलाई 3 गोल हान गाइज होइन। अब राइबल हाँस्छन्, अब आफ्नो फ्यान्सहरू फ्रस्ट्रेटेड हुन्छन्, तर यसो सोच त, त्यस्तो टिमले 3 गोल क्या, लाइक 3 गोल्स भनेपछि, अनि फेरि 3 गोल मात्र होइन क्या, राम्रो पनि खेल्यो क्या, राम्रो खेल्यो क्या, यहाँ रियलले राम्रो खेल्यो खेल्यो खेल्यो, ब्याड लकले हारो होइन के, त्यो टिमले राम्रो खेल्यो के, अचम्म होइन, एक्सेप्टेबल हो भने। यो गेममा सबसे मेन प्लेयर को थियो? Of course Vinicius Junior, the Vinicius Junior थियो होइन। सबसे वर्स्ट पर्फर्मर को थियो यो गेमको? भिनिसियस जुनियर र आर्डा गुलेर। अब कसलाई दोष दिने? फेरि पनि कसलाई दिने? योभन्दा अगाडि एन्जेलोटीको दोष थियो, एन्जेलोटीले खत्तम गर्यो, ज्याबी आयो, ज्याबी भएन, अब नयाँ आयो आर्बेलुवा, आर्बेलुवा पनि भएन। को चाहिएको? शिवजी आउनुपर्ने म्यानेज गर्नलाई यसरी। My goodness यार, रियल मड्रिड यार गाइस यार, के हो यो, के हो यस्तो? फाइनल हारो रियल मड्रिडले, ठिक छ त्यो, किनभने अब सबै गेम बार्साले मात्रै जित्नुपर्छ वा रियलले मात्रै जित्नुपर्छ भन्ने छँदै छैन नि, त्यसमाथि फाइनल भनेको त जे पनि हुनसक्छ होइन, ठिक छ, हारो। ज्याबी स्याक, अब सकिङ भयो होइन, हात जोडाएको थियो नि त ज्याबीलाई ल्याउनलाई त, एन्जेलोटी जस्तो म्यानेजरलाई बिचमै निकालिदिएको थियो नि त उसलाई त, ब्राजिल गयो आफ्नो ठाउँमा छ, सबै दोष एन्जेलोटीलाई दिएर ज्याबी अलोन्सो अब के के नै हुन्छ भनेर, वर्ल्डको बेस्ट यङ म्यानेजर अहिलेको नम्बर 1 हो नि यङ म्यानेजरमा, आइरहेको म्यानेजरमा, त्यस्तो म्यानेजर स्याक, सबै दोष उसलाई, दोष त ज्याबीले नसकेको थियो नि त, यो म्यानेज गर्न सकेन भन्ने थियो। अनि त्यसपछि अल्बासेटे डिभिजन 2 को टिमसँग हारिदियो। अब कसलाई दोष दिने त? अनि 3 दिनभित्रमा दुईवटा ट्रफी गयो, दुईवटा ट्रफी गयो 3 दिनभित्रमा, र क्लब टर्मोइल भन्छ नि, लाइक कम्प्लिट कोल्याप्सको नजिक जस्तोमा गएको छ। कार्बाहालले त्यही कुरा भन्यो, रक बटम हो यो भन्यो। रक बटम भनेको के हो? त्यो तल जाने ठाउँै छैन, सबसे तल। यो धेरै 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 वर्षमा यस्तो भएको रियल मड्रिडमा। रिजन के हो? फ्लोरेन्टिनो पेरेज। अब फ्लोरेन्टिनो पेरेजमा जाऊँ हामी। फ्लोरेन्टिनो पेरेज किन रिजन हो म भन्छु है। मेन कुरा ट्रान्सफर्समा जाऊँ। त्यो मान्छेलाई एम्बाप्पे चाहिएको थिएन, चाहिएकै थिएन। फेरि यहाँ को राम्रो को नराम्रो नजाउँ, राम्रो त कच्छन कच्छन प्लेयरहरू, राम्रो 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 हालेर भन्ने होइन, सबै आफ्नो ठाउँमा राम्रो छन्। मैले त्यो स्टारहरू कुरा गरेँ। एम्बाप्पे आयो, ठिक छ, अलरेडी भिनी छ त्यहाँ। एम्बाप्पे आएपछि अब के गर्नु पऱ्यो? ट्याक्टिक्स सेटअप सब चेन्ज गर्नु पऱ्यो, किनभने दुइटै खेल्नु पऱ्यो। भनेपछि स्ट्राइकर एम्बाप्पे गयो, जबकि एम्बाप्पे लेफ्ट विङमा वर्ल्ड बेस्ट हो, भनेपछि भिनी लेफ्ट विङ ऊ त्यहाँ भयो होइन। अर्को प्रब्लम के भयो? दुइटैले प्रेस गर्दैन, गर्दैन त, प्रेस गर्दैन भनेर सबैलाई थाहा छ। भनेपछि एउटा प्लेयर त प्रेस गर्दैन, ठिक छ, अरू प्लेयरले कभर गरिदिन्छन् होइन, त्यो भइ पनि रहेछ, धेरै टिमहरू आउँछ त्यो। मेसी खेल्दाखेरि पनि त अर्कोले गरिदिन्छ नि त प्रेस होइन, त्यो हुन्छ। अब दुइटा भएपछि के गर्ने होइन, त्यो भयो। अनि मास्टानटुनो ल्यायो यो समरको कुरा अब होइन। मास्टानटुनो कति टोटल प्याकेज नि 60 मिलियन जस्तो अरे क्या, टोटल प्याकेज सबै गरेर 60 मिलियनमा। राम्रो प्लेयर हो, राम्रो प्लेयरको कुरा गरे होइन यहाँ। 60 मिलियनमा मास्टान्टुनो जरुरी छ? किन ल्यायो थाहा छ? किनभने यस्तो थाहा छ नि, मास्टान्टुनो त अहिलेको वर्ल्डको सबसे हटेस्ट यङ एट्याकर आउँदैछ है भनेर थियो क्या। त्यहाँ माथि लेफ्ट फुटेड भनेको त रेयर ब्रिड हो। एस्टेभाओहरू त छुट्टीको चेल्सीले लगाएको थियो, अब अरूले लान्छ नि त, अरूले लान्छ भनेपछि होइन होइन होइन, सब प्लान क्यान्सल, कोही पनि आउँदैन, मास्टान्टुनो ल्याइहाल, त्यहाँ खर्च गर। आर्डा गुलरमा के भएको थियो कसलाई याद छ? बार्सा जाने कुरा थियो क्या, त्यो मान्छे बार्सा गएको भए नि पर्फेक्ट। प्लेयरहरूको पनि नि क्लब हुन्छ क्या, कसलाई कहाँ सुट गर्छ भनेर गेम प्ले अनुसार। आर्डा गुलर बार्साको लागि बनाएको प्लेयर हो क्या। रियलले हुँदैन हुँदैन हुँदैन, बार्सामा जानु दिनु, यस्तो बबाल, ल्या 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 हाम्रोमा ल्याइहाल। आर्डा गुलर पनि थुपारो। अलरेडी जुड बेलिङ्गम छ एडभान्स एट्याकिङ मिडफिल्डर रोलमा, आर्डा गुलर पनि आयो एडभान्स एट्याकिङ मिडफिल्डर रोलमा। गोल्डन बोय मास्टान्टुनो, यहाँ विङ्गरको ओइरो लागेको छ, धेर भइरहेछ, ल्यायो। किन? अर्कोले लान्छ कि लोभ लाग्यो। प्रब्लम छ यहाँ, टोनी क्रुस कति वर्षदेखि रिप्लेस गरेको छैन, मोड्रिक गयो, मोड्रिक रिप्लेस गरेको छैन होइन। आर्डा गुलरलाई गराउने अरे क्या, उसलाई मोड्रिक बनाउने अरे क्या। अब भैँसीलाई के बाहिरबाट पोतेर गाई बन्छ? बन्दैन नि त। लोभ लालच हेर त्यहाँ स्ट्राइकर चाहिएको छ, प्रपर नम्बर 9। अब एन्ड्रिक ल्याएको छ, यङ प्लेयर भयो अरे, एक्सपिरियन्स भएन अरे, what ever, chance पाएन, सक्यो। गोन्जालो गार्सिया धेरै यङ छ, ऊ पनि आकल झुकल सक्यो। एउटा वर्ल्ड क्लास नम्बर 9 चाहिएको छ, एउटा वर्ल्ड क्लास मिडफिल्डर चाहिएको छ। दुईवटा पोजिसन, दुईवटा प्लेयरले यो रियल मड्रिडको टिम पुरै ट्रान्सफर्म गरिदिन्छ क्या। एउटा वर्ल्ड क्लास सेन्टर मिडफिल्डर ल्याऊ, एउटा वर्ल्ड क्लास नम्बर 9 ल्याऊ, जसले बल होल्ड गर्न सक्छ, फिनिस गर्न सक्छ, डी एरियामा एउटा प्रेजेन्स दिन सक्छ, दुईवटा डिफेन्डरलाई ओगट्न सक्छ, ल्याऊ त ल। इसाक ल्याएको भए नि मारिदिन्थ्यो, मारिदिन्थ्यो, यिनीहरूले मारिदिन्थ्यो। इसाक मात्रै ल्याएको भए कस्तो खेलाएको थियो लास्ट सिजन, मान्छेले मजाक उडाइरहेको छ यो छैन इसाक यताउति भनेर। प्रि सिजन गरेको थिएन, इन्जुरी भयो, त्यो भयो, पछि कमब्याक गरिहाल्छ लिभरपुलमा, हेरिहाल्छु होइन। प्राइस पर महँगो हो, तर यार लास्ट सिजनको डाटा अनुसार हालान्ड पछिको बेस्ट स्ट्राइकर हो क्या। मैले भनेको प्लेयरहरू नभएको होइन नि त, सुट पनि गर्थ्यो पर्फेक्टली, लिङ्कअप प्ले पनि राम्रो छ त्यो मान्छेको, मैले इक्जाम्पल दिएको क्या। तर होइन, उसलाई सबै यङ प्लेयर उसलाई चाहियो, सबै बेस्ट प्लेयर उसलाई चाहियो। ब्यालेन्स भने के हो थाहा छैन, कोचलाई कसो चाहिन्छ उसलाई थाहा छैन। ग्यालेक्टिकोस बनाउनु छ नि त फ्लोरेन्टिनो पेरेजलाई, ग्यालेक्टिकोस, उसको इगो यति ठुलो छ क्या। अनि कोचले के गरोस्, पागल हुँदैन? टिममा ब्यालेन्स नआएपछि त मतलबै छैन नि, हारिहाल्छ नि। टिममा त ब्यालेन्स चाहियो नि त। पहिला जोजिलो हुँदाखेरि च्याम्पियन्स लिग जिते होइन, जोजिलो भने को हो भने वर्ल्ड क्लास एकदम कोही हो त होइन नि, एउटा गुड इफिसियन्ट स्ट्राइकर हो, इफिसियन्ट वर्ड युज हुन्छ त्यसमा, उसको जब पर्फेक्टली गरिदिन्थ्यो उसले, अकुपाई गर्थ्यो एरिया होइन। बेन्जेमा थियो, बेन्जेमा त बेन्जेमा भइहाल्यो, सकिगयो। एउटा रियल मड्रिडले यार बार्सा जस्तो खेल्दैन नि यार। रियल मड्रिड भनेको उसको आफ्नै पारा छ नि खेल्ने, अपोनेन्टलाई डोमिनेट गर्ने, प्रेस गर्ने गेम होइन रियल मड्रिडको होइन। तर यति चाहिँ हो कि अर्कोले पेलेको पेले मारेर फ्यालिदिने, डिफेन्सिभली खत्तम, त्यस्तो होइन नि त। रियल मड्रिड भनेको अलिक टाइट बस्ने, काउन्टरमा राम्रो हान्ने, काउन्टर प्रेसिङ टाइपको गेम हो। भनेपछि प्लेयर त्यो खाले चाहियो नि त। ल ज्याबी अलोन्सो आयो, अलिकति हाई प्रेसिङ, प्रोग्रेसिभ पोजेसन टाइपको गेम खेलाउँछ उसले, एटलिस्ट उसलाई त्यो खाले प्लेयर दियो। जुबिमेन्डी मागेको थियो अरे क्या ज्याबी अलोन्सोले, जुबिमेन्डी मागेको थियो अरे यो समरमा, जुबिमेन्डी मास्टान्टुनो ल्याएर दियो क्या। किन भन्दाखेरि मास्टान्टुनोलाई त अब बार्साले लग्दा पनि सकिएन अथवा कसले लगाउनु पनि सकिएन, हाम्रो त मिस हुन्छ यार। वाट, सबै तिमीहरूलाई चाहिएर के चाहिँ के गर्न आँटेको? यहाँ गेम जित्नु, ट्रफी जित्नु ठुलो कुरा होइन, प्लेयरहरू त आएकै गर्छन् यार, वर्षपछि आउँछन्, वन्डर किडहरू कति आउँछन् कति आउँछन्। प्रब्लम यो जुन हारो यो हप्ता जे जे भयो, मेन प्रब्लम फ्लोरेन्टिनो पेरेजले लोभ लालच एम्बापे ल्याएदेखि सुरु भएको हो प्रब्लम। अब नेक्स्ट सिजन एम्बापे त भर्खर ल्याएछ, हटाउँदैन होला, भिनी हटाइदेऊ, टु मच इगो हटाइदिइहाल, राम्रो खेल्छ खेल्दैन भाँडमा जाऊ, एउटा स्ट्राइकर ल्याऊ प्रपर, एउटा प्रपर मिडफिल्डर ल्याऊ, दुईवटा मात्रै ल्याए पनि पुग्छ, प्रब्लम सल्भ हुन्छ क्या अलिकति भए पनि। आर्डा गुलरलाई पनि लोनमा देऊ अथवा जुड नखेल्दा मात्रै खेलाऊ, रोटेट गर। त्यो जबरजस्ती फिट गराएर सबैलाई के गर्न खोजेको? खिचडी बनाएको, मिठो न मिठो खिचडी बन्छ, यो खिचडी हो, यो प्रब्लमै हो गाइज। होइन, यत्रो पैसा भएर, पावर भएर, सबै कुरा भएर पनि यो नाटक छ यार। बार्सा एक्जाम्पल होइन ल, हेट गर्छु बार्सालाई आफ्नो ठाउँमा छ, हेर त कसरी क्लब चलाएछ बार्सा यार। बार्साको हालत हेर त आजभन्दा त्यो ज्याबीको लास्ट सिजन ज्याबी आएको बेलातिर याद गर त बार्सामा त्यस्तै त्यस्तै म्यानेजर भएको भए, त्यस्तै बोर्ड भएको भए नि एसी मिलान बनिसक्यो हो, एसी मिलान बनिसक्यो हो। एसी मिलान के भयो? कुनै बेलामा युरोप रुल गरेको क्लब हो, के भयो एसी मिलान? म्यान्चेस्टर युनाइटेड के भयो? बार्सा त्यहाँ गइसकेको थियो, अलिकति त्यो लेभलमा गइ पनि सकेको थियो, युरोपा लिगसम्म पुग्यो। तर हेर त्यहाँ लामासिया, उनीहरूको आफ्नो फिलोसोफी, उनीहरूले कसरी एकदम आफ्नो कोर चाहिँ हामीले बचाउनु पर्छ है, एउटा ब्यालेन्स चाहिँ राख्नुपर्छ है भन्दै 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 एउटा त्यो कोर थियो, त्यही कोरलाई युज गरेर हान्सी फ्लिकले नेक्स्ट लेभल लगिदियो। रियल मड्रिडको पनि त एउटा आइडेन्टिटी छ, एउटा कोर छ नि त, होइन? छ नि त, एउटा रियल मड्रिड वे छैन त, रियल मड्रिडको खेल्ने तरिका छैन त। डेन्जरस काउन्टर एट्याक होइन, solid defensive team, hard hitting team, Pepe, Sergio Ramos, Casemiro, यिनीहरूको पछाडि त्यस्तो हुन्थ्यो, टोनी क्रुस होइन, अनि त्योसँग फ्लेयर मिक्स हुन्थ्यो, Marcelo, Cristiano Ronaldo, Gareth Bale, Benzema, हेर त्यहाँ स्टार, अनि त्यसपछि एटिट्युड, पेस, पावर, अलिकति टेक्निक, त्यो मिक्स। रियल मड्रिड अर्कै खालको क्लब हो क्या। तर अब यहाँ सबै कुरा चाहिएर हुन्छ, यो जिरोदेखि रिबिल्ड गर्ने बेला भएको हो क्या। यो टिमबाट दुई तिनजना प्लेयरहरू अपलोड गर्नुपर्छ होइन, मेन प्लेयरहरू दुई तिनजना भन्दैछु म, अझै त्यो तलका त कति होला नि कति छन्, दुई तिनजना मिनिमम, सक्छ भने त पाँचजना जस्तो हटाइदेऊ, जिरो रिबिल्ड गर पुरै। कोचभन्दा अगाडि प्लेयरहरू त छँदैछ। अब यहाँ प्लेयरमा भिनी गु लेभलको खेलको, गु लेभलको सिनियर प्लेयर होइन, मेन प्लेयर होइन, त्यस्तो जाबो टिमलाई हान्नु। फेरि रियल मड्रिडको टिम पनि त्यस्तो कमजोर होइन नि त, हिजोको इन्जुरी अलिअलि छ एक दुईवटा। यार कस्तो टिमसँग खेला त्यो पनि हेर न एकचोटि। मास्टान्टोनो पनि जुर खेलाएको थियो, जुर खेलाएको थियो हिजो, केही पनि गरेन, गोल हान जुर गेम। आर्डा गुलर जुर दोस्तै गेम। गाइज सिरियस इस्यु हो। यति कुरा गरौँ। अब लालिगा बाँकी छ, च्याम्पियन्स लिग बाँकी छ, फुटबलमा जे पनि हुनसक्छ। पिएसजीले पनि लास्ट सिजन डिसेम्बरसम्म झुर गरेर जनवरीदेखि पिकअप लिएको थियो। एउटा पोजिटिभ यही हो कि हुनसक्छ, त्यो हुनसक्छ, सङ्केत चाहिँ छैन तर हुनसक्छ, पोजिटिभ त्यो हो। त्यो बाहेक केही पनि पोजिटिभ छैन। र प्रब्लम माथि जाऊ फ्लोरेन्टिनो पेरेज, त्यसपछि मात्रै भिनी सिनी यान त्यानमा आऊ तिमी, त्यहाँ माथि जाऊ सुरुमा फ्लोरेन्टिनो पेरेज, त्यसले हो सबै बिगार। त्यसको इगो यति ठुलो इगो छ नि त्यसको, त्यो मान्छेको अब पनि बुद्धि आएन भने कहिले आउँदैन। म रियल मड्रिडको फ्यान पनि होइन, तर यार देखिन्छ नि त, पैसा छ, पावर छ, एभ्रिथिङ छ यार। वर्ल्ड फुटबल डोमिनेट गर्नको लागि जे चाहिन्छ नि, रियल मड्रिडसँग भन्दा ठुलो हतियार कोहीसँग पनि छैन क्या। अलमोस्ट जो प्लेयर भनौँ त्यो प्लेयर आउँछ, जो प्लेयर भनौँ त्यही प्लेयर। कुनै प्लेयरको एक वर्ष मात्रै बाँकी छ कन्ट्र्याक्ट, सुटुक्क कन्ट्र्याक्ट एक्सटेन्ड नगर, फ्री एजेन्टमा हामी तँलाई ल्याउँछौँ भन्यो भने अलमोस्ट 99% प्लेयरहरू रियल मड्रिड आउँछ। त्यस्तो पावर भएको क्लब हो यार, ऐतिहासिक क्लब हो, त्यो लेभलको एउटा औरा भएको, रोयल्टी भएको क्लब हो, पैसा पावर एभ्रिथिङ भएको क्लब हो। अनि यसरी चलाउँछ कसैले? टक्क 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 एउटा आइडेन्टिटी भएको म्यानेजर ल्याउने, एउटा क्लबको आइडेन्टिटी छ त्यो बोकेर त्यो अनुसारको प्लेयरहरू ल्याउने, टक्क त्यसरी डेभलप गर्ने, सुनेछ। अनि त्यो पोजिसनमा बेस्ट बेस्ट प्लेयर चट्ट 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 ल्याउने। आर्डा गुलर वन्डर किड बार्साले लान्छ होला, ल्या। मास्टान्टुनो वन्डर किड बार्साले अथवा कसैले लान्छ होला, ल्या। जुड बेलिङ्गम पनि त्यही भएको हो नि त, पहिला चाहिएर चाहिहालेर ल्याएको पनि थिएन क्या। लिभरपुल जाने यो जाने थियो, त्यो बेलाको त नम्बर 1 थियो नि त जुड बेलिङ्गम त डर्टमुन्ड हुँदाखेरि। मैले भन्नु खोजेको ट्रान्सफर गर्नुपर्छ राम्रो प्लेयरहरू, ठिक छ, तर कहाँ कति चाहिएको छ त्यसरी पो ल्याउने हो त यार। अचम्म छ यार,